मलाई भन्नुहोस्, प्रति रुपियाँ भनेको कति रुपियाँ? पहिला त्यो सिकाउनुहोस् मलाई, सिकाउनुहोस्। अरे प्रति रुपियाँ भनेको कति रुपियाँ लेख्नुहोस् न। प्रति रुपियाँ भनेको कति रुपियाँ? प्रिन्सिपल कति रुपियाँ? 1 रुपियाँ। आरएस कति? 1। ठिक। प्रति रुपियाँ भनेको 1 रुपियाँ होइन? प्रति पैसा भनेको 1 पैसा, प्रति महिना भनेको 1 पैसा, के अरे 1 महिना। ल अब यहाँ दिएको छ प्रति महिना। ल समय कति लिने त्यसो भए? प्रति महिना दिएको छ, समय कति लिने भन्नुहोस्? समय कति लिने? प्रति महिनामा समय कति लिने? हो, प्रति महिना दिएको छ त समय लिने 1 महिना। हाम्रो हिसाबबारी त सबै के त वर्षमा हुन्छ। त मलाई भन्नुहोस्, 1 महिना भनेको कति वर्ष? 1 महिना भनेको कति वर्ष? 1 महिना भनेको कति वर्ष? हो, 1 महिना भनेको 1 का मुनि 12 वर्ष। महिनालाई वर्षमा लग्न 12ले भाग गर्नुपर्छ है। त्यसपछि ब्याज आयो प्रति पैसा। ल भन्नुहोस् त ब्याज कति होला? प्रति पैसा भनेको कति पैसा? ब्याज कति आयो? प्रति पैसा भनेको कति पैसा? हो, भेरी गुड, भेरी गुड। हाम्रो ब्याज कति आयो त? 1 पैसा। हेर्नुहोस् त, हामी लगानी गरेका छौँ रुपैयाँमा, लगानी गरेका छौँ रुपैयाँमा, तर ब्याज आउँदैछ पैसामा। त दुइटैलाई एउटैमा लग्ने कि रुपैयाँलाई पैसामा लग्ने कि पैसालाई रुपैयाँमा लग्ने, जे गर्दा नि हुन्छ। म पैसालाई रुपैयाँमा लगिदिँदैछु है त। मलाई भन्नुहोस् त, कति पैसा बराबर 1 रुपैयाँ? कति पैसा बराबर 1 रुपैयाँ? रेसियो प्रोपोर्सनमा पनि सिकाएको थिएँ मैले। हो, 100 पैसा बराबर 1 रुपैयाँ। सो 1 पैसालाई रुपैयाँमा लग्नलाई 100ले के गर्नुपर्छ ल भन्नुहोस्? 1 पैसालाई रुपैयाँमा लग्नलाई 100ले के गर्नुपर्छ? अरे मल्टिप्लाई गर्नुपर्छ भने एम लेख्नुहोस्, डिभाइड गर्नुपर्छ भने डी लेख्नुहोस्, केही गर्नु पर्दैन भने नो लेख्नुहोस्। सर्टकटमा लेख्नु न, म बुझिहाल्छु। भेरी गुड, स्याबास, थाहा रहेछ। ल पैसालाई रुपैयाँमा लग्नलाई 100मा के गर्नुपर्छ? 100ले के गर्नुपर्छ? भाग गर्नुपर्छ। अब निकाल्नु पर्ने के रे साथी? रेट, ब्याज दर। ब्याज दरको फर्मुला के रे डियर भनिहाल्नुहोस् त। I into 100 by पट पी इन्टु टी, होइन? पट थाहा छ कि छैन? ल सो are बराबर आई कति छ हामीसँग हेर्नुहोस्, 1 का मुनि 100 इन्टु कति आयो 100 फर्मुलाको, अपन प्रिन्सिपल कति छ 1, समय कति छ 1 का मुनि 12। अब यो 100 यो 100 काटियो, यो 12 माथि जान्छ, एकसँग मल्टिप्लाई गरिहाल्छ है। सो 12 एकसँग मल्टिप्लाई गरेर 13 त बनाउँदैन। सो अभियसली हाम्रो एन्सर कति आयो? 12% आयो। ल सबैजना च्याट बक्समा मुसुक्क हाँसेर लेख्नुहोस् त, क्लियर भयो कि भएन? ए मेरा प्रिय साथीहरू लेख्नु सबैजना, सबैजना लेख्नुहोस्, क्लियर छ कि छैन? मुसुक्क हाँसेर लेख्नुहोस् है, क्लियर छ कि छैन?